यो भिडियो हेर्नु है। यो भिडियो चाहिँ पत्रकार सम्मेलनबाट हो, जहाँ सुदन गुरुङले चाहिँ एड्रेस गरिरहेका थिए र यो रातो टी सर्ट लाउने व्यक्ति देख्नुहुन्छ नि, हो यिनी चाहिँ प्रेम लामा भन्ने हुन् कि। अनि यिनी चाहिँ पार्टीको झोले हुन्, एमाले पार्टीको झोले हुन्। यहाँ देख्न सक्नुहुन्छ, उनले आफैले आफैलाई झोले भनेका छन्, मैले भनेको पनि होइन। र यिनी चाहिँ एमाले निकर मान्छे हुन् भनेर बुझ्नु। यिनले चाहिँ अस्ति जङ्गी अड्डा बाहिर पनि अब जेनजी प्रोटेस्ट सकिसक्यो भनेपछि पनि गएर नाराबाजी लाउने, कार्यक्रमहरू बिथल्न खोज्ने होइन, त्यस्तो काम गरेका थिए। र आज पनि यिनी पत्रकार सम्मेलनमा आएर अब सुदन गुरुङमाथि नै एट्याक गर्न खोज्ने यिनको नियत देखेको छ। म त अचम्ममा पर्छु कि अब पार्टीले किन यसरी आफ्नो कार्यकर्ताहरू परिचालित गरेर माहौल बिगार्न खोजिरहेको छ कि होइन। अब यहाँ चाहिँ फल्स न्युजहरू फैलाएर होइन आफ्नै न्यारेटिभ सेट गर्न खोजिएको छ कि न्यारेटिभ कन्ट्रोल गर्न खोजिएको छ। इभन धेरै मिडियाका पत्रकारहरूले पनि त्यस्तै गरी नै लेखेका छन् है। यो देख्दाखेरि चाहिँ धेरै दुःख लाग्छ कि अब देश हो नि त सबभन्दा माथि त होइन, पार्टीभन्दा माथि कसैले सोच्नै सकेन कि कुनै कार्यकर्ताले पनि सोच्न नसक्ने रहेछ कि त्यसरी नै ग्रुमिङ हुने रहेछ कि यो पार्टीको कार्यकर्ताहरूको। अब के भन्न सकिन्छ र, अब उनीहरू न्यारेटिभ सेट गर्न खोजिरहेछन्, तर हामी चाहिँ अब चनाखो हुनुपर्छ है। यिनीहरूको कुरामा, यिनीहरूको लैलैमा चाहिँ लाग्नु भएन। अब यसरी हेर्नुभयो नि तपाईँले होइन, कसरी अब कार्यकर्ताहरू परिचालन गरेर होइन पत्रकार सम्मेलनमा यसरी एट्याक गर्न खोजिएको छ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।